होइन, नेपाली काङ्ग्रेसको सम्पूर्ण नेतालाई उपस्थित हुने वातावरण बनाउन हामी लागिरहेका छौँ।
तर तपाईँहरूले विधान भन्दै गर्दाखेरि नेतृत्वको कुरा छ यहाँ त।
अब तपाईँले
भोलि होइन 51%ले चाहिँ गगन थापालाई नेतृत्व मान्दै गर्दाखेरि तपाईँहरू चाहिँ मान्ने कि नमान्ने त सिधा भन्नुहोस् त।
ए बाबा, उहाँहरू त हाम्रो महामन्त्री नै हो नि, किन नमान्ने?
अब महामन्त्री होइन क्या, सभापतिको रूपमा भनेको।
त्योतिर हाम्रो पार्टी नै जान्न के, तिमीहरूले पनि भेट्नु पर्ने।
जान्न भन्दा भन्दै सुरु हुन आँटिसक्यो।
त्यो त विशेष महाधिवेशनले के तय गर्छ भन्ने कुरा र विशेष महाधिवेशन कति उठ्ने कुरा हो।
हद यो हेर, विशेष महाधिवेशनले गर्ने हो।
अब डाक्टर साहब,
हामी किन आएको भने मिलाउनु पर्छ भन्न लागेको होला नि। अहिले त्यो कित्ता काट गर्ने बेला होइन, मिलाउने बेला हो। हामीले इतिहासले एउटा जिम्मेवारी दिएको छ। जुन पहिला यो कङ्ग्रेसमा गणेशमानजी, कृष्णजी, गिरिजाबाबु झगडा गरिरहने, आरएसएस भन्थ्यो के, रामचन्द्रजी, शेरबहादुरजी, शैलजा मिलाउन हिँडेको हिँडै गर्नुहुन्थ्यो के गाडीमा। त्यो कहिले चाहिँ नि बिरालाले मरुन र आहो ताप्न पाइन्छ भन् जस्तै सोच भएर तिनलाई गाली गर्ने गर्थे होइन। अहिले हामी पार्टी मिलाउने सोचमा छौँ के,
लोकतान्त्रिक party, liberal democrat party, BP Koirala जस्तो नेता, गणेशमानजी जस्तो नेता, सुवर्ण शमशेरजी जस्तो नेता, सुशील दाई जस्तो हैन नेताहरू र हजारौँ लाखौँ शहीदहरूले उनीहरूको पसिना र रगतले सिन्चित भएर लेखिएको हाम्रो इतिहास, यो इतिहासलाई अब शेरबहादुर दाई बिदा भइरहँदाखेरि पनि हामी काला अक्षरहरूले लेख्दैनौँ।
वा सङ्कल्प प्रस्तावहरू पास गरेर भए पनि हामीले अब 4 महिनापछि हुने नियमित अधिवेशनमा हामीले आउने साथीहरूलाई एकदम खुराक दिएर प्रति उत्साहित बनाएर गएर फेरि 4 महिनापछिको महाधिवेशनमा आउनका निम्ति हामीले आग्रह गर्ने हो। त्यसरी नै हामीले जो अहिलेको परिस्थिति छ पार्टीभित्र विशेष महाधिवेशन गर्ने कि नगर्ने भन्ने कुरा, पार्टीले यत्रो जेनजी आन्दोलन भएको बेलामा कार्यकर्ताहरूले, साथीहरूले, नेपालले खोजेको र नेपाली कङ्ग्रेसले आफ्नो दायित्व बुझेन वा यसले सम्पूर्ण पार्टीहरूलाई राखेर देशको नेतृत्व गर्न पर्थ्यो यो बेलामा भन्ने प्रश्न उठेको छ। त्यसमा हाम्रा कमी कमजोरी रहेका छन्। अब यो कमी कमजोरी कोट्याएर भएन साथीहरू। हात्ती नाचे पनि धान मारियो, हात्ती चाहिँ नि लडे पनि धान मासियो, केही गुमाएका छौँ हामीले। त्यो गुमाउनेबाट हामीले मुलुकलाई निकाल्नका निम्ति अब म, सुनिलजी हुनुहुन्छ, सुभाषजी पनि उता बसिराख्नु भएको छ, सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो पार्टीलाई विभाजन नगरिकन इतिहासले दिएको सुम्पेको कुरालाई हामीले लैजानुपर्छ। अझ युवा पुस्ताहरू जो देशभरि हुनुहुन्छ उहाँहरू वर्तमान पनि हो र भविष्य पनि हो। वर्तमानलाई कम चासो हुन्छ, कुनै उसले जीवन बिताइसकेको हुन्छ। जो भविष्य छ उनीहरू बढी जिम्मेवार हुनुपर्छ र यो पार्टीलाई एकजुट भएर लानको निम्ति र विशेष अधिवेशनमा सम्पूर्ण साथीहरूले एकजुट भएर आवेगमा नआएर निराशता नबोकेर हामी पार्टीलाई एकजुट बनाएर अगाडि लान्छौँ। र संस्थापन पक्ष वा पार्टी सभापति हुनुहुन्छ, कार्यवाहक सभापति हुनुहुन्छ, उहाँहरूले पनि यसलाई आफ्नो आफ्नो ग्रहण गर्ने र आयोजक साथीहरूले पनि यसलाई यो सम्पूर्ण पार्टीको हो भन्ने गराउनका निम्ति हामी आग्रह गर्न चाहन्छौँ। विशेष महाधिवेशन र नियमित महाधिवेशन होइन, हामीले विशेष महाधिवेशनलाई संस्थापन पक्षले भने पार्टी सभापति, कार्यवाहक सभापति, शेरबहादुरजीसित लडेको चुनावमा लड्नुभएको शेखर डाक्टर साहबहरू यसमा आउनुभयो, नआएपछि त दुईटा धार भएपछि त पार्टीलाई अप्ठ्यारो पर्छ नि। त्यस कारण यो दुइटै धारलाई एकै ठाउँ राख्ने पक्षको हो कि तपाईँले यस नो भन्नुहुन्छ कि कित्ता देखा भन्नुहुन्छ। हाम्रो कित्ता पार्टी नफुटाल्ने, नबिगार्ने, मुलुकको नेतृत्व गर्ने, नेपाली काङ्ग्रेसले इतिहासले दिएको नेतृत्व गर्ने हाम्रो कित्ता हो। हामी साथीहरूलाई यो पार्टीलाई एकताबद्धका निम्ति गर्नका निम्ति जान पनि तयार छौँ। तिमीहरू हटेर यो पार्टी बन्न छ, तयार बन्न छ भने पनि हट्न पनि तयार छौँ। यति कुरा हो।
यो त यता नि ठिक्क उता नि ठिक्क जस्तो भयो नि त फेरि।
तर तिमीहरूले कस्तो यता पनि ठिक्कै यस्तो स्पष्ट कुरा पनि यता र उता हुन्छ कि पत्रकारहरू पनि के भएको?
होइन, जाने कि नजाने
हामीले जेनजी मुभमेन्टपछि यो सम्मेलन बोलाउनु पर्थ्यो, यो क्राइसिसको बेलामा उत्साहित बनाउनका निम्ति बोलाउनु पर्थ्यो। नबोलाएको कारणले गर्दा विशेष महाधिवेशनको आह्वान गयो। 54% व्यक्तिहरूलाई भेरिफाई नगरे पनि 54% साथीहरूले सिफारिस गरे पनि सेन्ट्रल कमिटीले यसलाई आफूले ग्रहण गर्न पर्थ्यो। ग्रहण नगर्नुमा कमजोरी देखिएको छ। सिद्धि हो। मिलाउनेमा समर्थन छ नि, पार्टी मिलाउनेमा।
मिलाउनु त महामन्त्री
मैले फुटाल्ने भनिनँ नि, मैले मिलाउने मात्रै कुरा गरेँ नि।
पार्टी फुटाल्ने होइन, मिले सभापतिलाई पनि त्यहाँ ल्याउनु पर्यो, कार्यवाहकलाई पनि त्यहाँ ल्याउनु पर्यो, चारैजनाले दुईवटा महामन्त्रीदेखि लिएर सबैले त्यो मञ्चमा आएर यो हाम्रो विशेष महाधिवेशन भने हाम्रो यो नीतिगत हो, हामी सबै साथीहरू अब चुनावमा लागौँ, अब चाहिँ अर्को आउने महाधिवेशनमा 4 महिनापछि हुने महाधिवेशनमा लागौँ भनेर आह्वान गरेपछि त राम्रो भयो नि। तपाईँले एउटा कुरा भन्नुहोस्, मैले भोगेको छु, कृष्णजी र गिरिजाबाबुको बिचमा द्वन्द्व भयो, म र एनपी साउदजी भएर हामी गिरिजाबाबु कहाँ गयौँ र हामीले गिरिजाबाबुलाई भने म मिलाउने पक्षमा छु भन्नुभयो गिरिजाबाबुले। यही सन्देश लिएर कृष्ण कहाँ गयौँ, कृष्णजीले भन्नु म पनि त मिलाउने पक्षमा छु भनेर गिरिजाबाबुले बोलाएको भेलामा कृष्णजी आएर मिलाएर जानुभयो। मैले त्यो म भोगेको छु। फेरि गिरिजाबाबु र शेरबहादुरजीको बिचमा द्वन्द्व भयो, मैले बसेर गिरिजा केमा द्वन्द्व भयो भनेपछि इमर्जेन्सी लगाउने कि नलाउने भन्ने विषयमा द्वन्द्व भयो। पछिबाट त्यो द्वन्द्वबाट गिरिजाबाबुले देशको प्रधानमन्त्रीलाई पार्टीबाट निकालिदिनु भयो, बुझ्नु नि। त्यसपछि म चक्रवास्तोलाको घरमा बसेर दुईटालाई मिलाएर मैले एउटा निवेदन लेखेँ, गिरिजा शेरबहादुरजीको पक्षबाट निवेदन लेखेँ र निवेदन टाइप गरेर लिएर आएपछि गिरिजाबाबुले भन्यो कि यो लाइन थपिदेऊ भनेपछि मैले निलो अक्षरमा त्यो थपिदिएँ उहाँले। अब मिल्यो, 4 बजी गिरिजाबाबु र शेरबहादुरजीलाई राख्ने भन्दाखेरि गिरिजाबाबु आउनु भएन। बिहान सागर शमशेर, त्यो ओमकारजी, बासुदाई, यो प्रसाद आउनुभयो र गिरिजाबाबु तपाईँ भेलामा हिँड्नुहोस्, कार्यकर्ताले लिएर आउनुहोस् भन्नुभयो। गिरिजाबाबुले आउनु भएन, पार्टी फुट्यो। त्यति बेला पनि लिन गयो भए जान्थ्यो। अहिले पनि यो भेलामा नेताहरू गएर साथीहरूलाई सम्झाएर लिएर आयो भने एक ठाउँ हुन्छ, यसरी पनि सोध्नुपर्छ।
विगतमा मात्र भूमिका खेलेको चन्द्र भण्डारीले यसपटक के भूमिका खेल्नु भएको छ?
र यो पार्टी मिलाउनेमा छु, म हतारमा छैन। तपाईँलाई मैले आज भन्छु, मैले एमाले माओवादी मिलिसकेपछि सरकार बन्यो, आन्तरिक द्वन्द्व भयो। केपी ओलीले चाहिँ के भन्नु भने यो झगडा नगरौँ, म 4 महिनामा चाहिँ नि मैले पार्टी अधिवेशन गरेर तपाईँहरूलाई सुम्पिन्छु भनेर केपी ओलीजीले भन्नु। माधव नेपालले तपाईँले भन्नु, तपाईँको मिडियामा आउँछ नि, छन् छन् नगद चाहिन्छ भन्नुभयो। हतार गर्दाखेरि माधवजी कहाँ हुनुहुन्छ? त्यस कारणले हामीले हतार गर्न हुन्न, यो पार्टी मिलाउनुपर्छ। 3वटा इभेन्ट मैले यो अनुभव सुनाएँ नि, त्यस कारण यसलाई चाहिँ नि हामीले जो मिलेर जान्छ, मिलाउनुपर्छ भन्ने छ भने हामीलाई तपाईँहरूले सहयोग गर्नुपर्छ। मिडियाले लेखेर बोलेर प्रचार गरेर गर्नु भने त यो काङ्ग्रेस बिग्रँदा आदि त सबै कुरा बिग्रिन्छ, घर जलाएर बस्ने कहाँ हो? यस्तो कुरा हामीले सोध्नुपर्छ।
पुर्खा वर्षौँसम्म जेल बसेर है, असाइलममा विदेशमा बसेर सारा आफ्नो चाहिँ भएको सम्पत्ति, स्वर्ण शमशेरको त 16,000 बिघा जग्गा होइन त, 16,000 बिघा जग्गालाई चाहिँ राष्ट्रियकरण गराएर उहाँहरूले आफ्नो 3,000 बिघा जग्गा राष्ट्रियकरण भएर अनि बीपी कोइराला जस्तो हाम्रो महान नेता 8-8 वर्ष जेल बसेर, कोइराला फ्यामिलीको प्राय शेखर दाइहरूको बुवासम्म आइपुग्दाखेरि 5 वर्ष बिलो जेल बसेको कोही पनि छैन, न्यूनतम नै सायद 5 या 8 छ उहाँहरूको है, सबभन्दा कम जेल बस्ने।
16,000 पुग्यो देशलाई।
भनेदेखि त्यसरी यो बनाएको यो पार्टी नफुटोस् भन्ने चिन्तामा शेखर दाई हुनुहुन्छ, उहाँको परिवार छ र हामी सबै देशभरिका जो साँच्चीकै रियल हामी काङ्ग्रेसीहरू हौँ, जसलाई हामीलाई धेरै छट्याइ फट्याइ गर्नु छैन अहिले होइन, अनि हामीलाई लुटपाट पनि गर्नु छैन पार्टीमा बसेर। केही मान्छेहरूलाई कस्तो पनि होला भनेदेखि चाहिँ यो चाहिँ यी विश्वप्रकाश गगनहरू चाहिँ गइदिएदेखि मामला साफ हुन्थ्यो, हामी मात्रै चाहिँ यसो हुन्छ नि खान्थ्यौँ, घेराबन्दी गरेर खान्थ्यौँ भन्ने पनि होला त्यो, तर त्यो झुन्ड चाहिँ त्यो सानो हुन्छ त्यो आवाज। यो नेपाली कङ्ग्रेस पार्टी फुट्नु हुँदैन भन्नेमै शेखर दाईको मुख्य कन्सर्न छ, यसलाई आधिकारिक रूपमा बुझिदिनु होला। र शेखर दाईको पहल तपाईँलाई यो पनि भनिदिन्छु सूचनाको रूपमा, हिजो तपाईँहरूको पत्रकार सम्मेलन बोलाउने कुरा भइरहेको थियो होइन, पूर्ण दाईहरूले चाहिँ बोलाउने कुरा भइरहेको थियो। अब त्यो बोलाउने कुरामा पनि मलाई लाग्छ मेरो यो सूचना पनि हो, अब शेखर दाईकै कारणले उहाँले सायद पूर्ण दाईलाई फोन गर्नुभयो, रिक्वेस्ट गर्नुभयो र भन्नुभयो हामीले अहिले रियाक्सन गर्ने काम नगर्ने, ती साथीहरू पनि हाम्रा साथीहरू हुन्, त्यो हलमा हामी पनि कसरी जाने, त्यस्तो वातावरण कसरी बन्न सक्छ, नीति महाधिवेशनमा कन्भर्ट गर्न सकिन्छ, डिजास्टर हुँदैन भनेदेखि चाहिँ सबै सकिन्छ, शेरबहादुर दाईसहित, सकिँदैन भने पूर्ण दाई हामीसहित सबै साथीभाइ गएर हाम्रा साथीभाइहरूलाई पनि सम्झाएर एउटा एमिकेबल निकासमा यसलाई पुर्याउनुपर्छ भन्ने धारणा शेखर दाईले राखेको कारणले गर्दाखेरि हिजोको त्यो दुर्घटनाबाट यो पार्टी बचेको हो भन्ने पनि तपाईँहरूलाई म सूचना सम्प्रेषण गर्न चाहन्छु।
अब यो तपाईँहरूको यो भावनात्मक कुरा भयो कि तथ्यगत रूपमा चाहिँ तपाईँहरूले केन्द्रीय समितिबाट 54% महाधिवेशन प्रतिनिधिको कुरालाई सम्बोधन गर्नु पर्थ्यो।
अरू कोही किसिमले भन्नुहोस्।
त्यो सम्बोधन गर्न त केन्द्रीय समिति पूर्ण रूपमा चुक्यो।
आज तपाईँहरूले जति नै कुरा गर्नु भए पनि अब विशेष महाधिवेशन पक्षधर र विपक्ष भनेर कङ्ग्रेस दुईवटा कितामा प्रष्टसँग देखिएको छ। एउटा सभापति शेरबहादुर देउवाले नेतृत्व गर्नुभयो, भलै कार्यवाहक पूर्णबहादुर खड्का हुनुहोला, अर्को महामन्त्री द्वयको
यहाँहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, चन्द्र दाईले यसको एन्सर त दिइसक्नु भएको छ, मेरो एन्सर पनि त्यही हो, मैले थपाएँ मात्रै हो। अब
भन्नु भन्नु,
हाम्रो प्रोफाइल तपाईँहरूले हेर्नु, मान्छेको प्रोफाइल हेरिन्छ क्या जहिले पनि। जागिर खान जानुभयो भने पनि सिभी माग्छ, प्रोफाइल हेर्छ क्या। तपाईँहरूले हाम्रो प्रोफाइल खोलेर हेर्नुभयो भने पूर्वको मेचीको ओलाङचुङ गोलादेखि सुदूरपश्चिमको दूरको हुम्लाको सर्केघाटसम्म हामी काङ्ग्रेस बढोस्, काङ्ग्रेस फस्टाओस् भनेर हामी चाहिँ पैदल यात्रादेखि साइकल हुन्छ कि मोटरसाइकल हुन्छ कि पाएको ठाउँमा गाडी नपाएको ठाउँमा जसरी हुन्छ हामी पुगेर नेपाली जनताको पक्षमा काम गरेर काङ्ग्रेस बढाउन लाग्यौँ। पहिला यसरी बुझ्नु पऱ्यो है। अनि म काङ्ग्रेस, मेरो हृदय काङ्ग्रेस भइरहँदाखेरि हामीलाई समर्थन गर्ने 98% भन्छु म अहिले, 2% त छोड्नु होला, त्यहाँ आएका साथीमा 2% हामीलाई भोट नहाल्ने पनि थियो होलान्। मुलुकैभित्रबाट अधिवेशनमा पनि टिमको हिसाबले हामीलाई भोट हाल्ने र संस्थागत हिसाबले हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसको रुख चिन्हमा भोट हाल्ने र चार तारे झन्डा बोकेर जय नेपाल भनेर हिँड्ने हाम्रा साथीहरूले यहाँ भृकुटी मण्डपमा अर्गनाइज गरेको प्रोग्राममा तपाईँहरू जाने कि नजाने भनेर यस्तो हास्यास्पद क्वेसन सोध्ने हो तपाईँहरूले। हामी हुम्लादेखि चाहिँ ताप्लेजुङसम्म गइरहेछौँ होइन, भनेदेखि चाहिँ काङ्ग्रेस साथीहरूले राख्ने प्रत्येक कार्यक्रम त्यो भक्तपुरमा हुन्छ कि वीर अस्पताल अगाडि हुन्छ कि टोखामा हुन्छ कि त्यहाँ शेरबहादुर दाईको घरभित्र हुन्छ कि जहाँ जहाँ काङ्ग्रेसले कार्यक्रम राख्छन् हामी त्यहाँ त्यहाँ जान्छौँ।
त्यो त केन्द्रीय कार्य समितिले नै भन्ने कुरा हुन्छ
हाम्रो अभियान काङ्ग्रेस एक गराउने हुन्छ। सुन्नु न, त्यो विज्ञप्ति जारी गर्नेलाई सोध्ने यो प्रश्न, हामी चाहिँ कुनै विज्ञप्तिका पक्षमा छैनौँ, हामी नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाउने पक्षमा छौँ। यसको नेतृत्व चन्द्र दाईले गर्नुभएको छ, सारथी म हो। यो पार लाग्छ, फेरि ढुक्क हुनुहोस् तपाईँहरू।
हामी जहाँ जान्छौँ त्यो वैधानिक हो।
हो, हामी गएका ठाउँहरू वैधानिक हुन्छन्, यो बुझ्नु होला।
हामी सबै नेतालाई सहित लिएर जान्छौँ कि कुरा यो भने नि चिन्ता नगर्नुहोस् न,
तपाईँ चिन्ता नगर्नुहोस् न, पार्टी मिलाउँछौँ क्या हामी।
भनेको
यो अधिवेशन त भोलिबाट सुरु न हो, सुरु होइन, यसको क्लोजिङ पनि हुन्छ नि त
सुरु हो
पर्सि
होइन?
पर्सि।
पर्सि किन निकोसी जान सक्दैन र?
जान्छ नि
छलफल त हुन्छ नि त, विधान अधिवेशन जाला, विधानमा डिबेट होला। हाम्रो काङ्ग्रेसको अहिलेको विद्यमान विधानमा समस्याहरू त छन् नि, हामीले रियलाइज गऱ्यौँ नि त होइन। लोकतान्त्रिक पार्टी भन्ने, अनि हाम्रो चाहिँ रोल मोडल चाहिँ के हो त भन्दा अमेरिकामा चाहिँ दुईपल्टभन्दा बढी राष्ट्रपति हुँदैन मान्छे, अनि हाम्रोमा चाहिँ अब यहाँ 40 पल्टसम्म हुने पनि स्थिति भयो त, खुल्ला छ नि त। भनेदेखि यी सुधार गर्नुपर्ने कुराहरूलाई यो अधिवेशनले जुन चाहिँ सुधार गर्ने गरी नीति अधिवेशनको रूपमा कन्भर्ट हुने परिस्थितिमा हामीले पुर्याउन सक्यौँ भने हामीलाई के विश्वास छ भने चन्द्र दाई र मैले गरेको पहल, हाम्रो अन्य साथी सुभाषजीहरू पनि हुनुहुन्छ, बिर्सिनु हुँदैन, धेरै साथी सबैको नाम लिन सकिँदैन, गगनजी विश्वप्रकाशजीहरू पनि हुनुहुन्छ यसमा, तपाईँलाई नामै लिएर भन्दा सबै जिम्मेवार नेताहरू यसमा धेरै जिम्मेवार नेताहरू इन्भल्भ हुनुहुन्छ, तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ।
सबै देशभरि छ।
र यसमा अधिवेशनको अन्त्य क्लोजिङभन्दा अगाडि नेपाली काङ्ग्रेसका सबै नेताहरू त्यो हलमा जानुहुन्छ र यो अधिवेशनको एन्डिङ हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले के बुझ्नु पर्यो भने शेरबहादुर दाई उमेरको हिसाबले मेरो बुवाको उमेरको हुनुहुन्छ है, होइन दाइ, म सकिहाल्छु।
यो उमेरको कुरा हो कि मेच्योर कुरा हो पत्रकार महोदय?
अब शेरबहादुर दाई चाहिँ उमेरको हिसाबले मेरो पिताजीको उमेरको हुनुहुन्छ होइन एउटा, र शेरबहादुर दाईको एउटा यो लोकतान्त्रिक मुभमेन्टमा तपाईँहरूले हेर्नुभयो भनेदेखि चाहिँ हामीले तपाईँ कसैले पनि हामीले नचाहेर चाहेर पनि उहाँको लोकतन्त्रप्रतिको कन्ट्रिब्युसनलाई तपाईँले इरेज गर्न सक्नुहुन्न, भलै केही कमी कमजोरीहरू त्यहाँभित्र रह्यो होलान्।
जरुर जरुर
र तपाईँले के बुझ्नु पऱ्यो फेरि पनि भन्नुहुन्छ भने यहाँ दुईवटा परिस्थिति छ हाम्रै मुलुकमा पनि। जन्म दिने बाबुआमालाई होइन तपाईँको चाहिँ लगेर त्यो पशुपतिको छेउमा वृद्धाश्रममा राख्ने, हेर्न नजाने एउटा परिपाटी छ। तर जन्म दिएका बुवा आमालाई कमलको फुलमा राखे जसरी नै होइन एकदम चाहिँ माया गरेर, अनि त्यो आर्यघाट पुगुन्जेलसम्म पनि हुन्छ नि त, सदाशयतापूर्वक समाजले देख्दाखेरि पनि ओहो यस्तो पो हुनुपर्छ त छोरो भन्ने पनि चलन छ।
माया स्याहार सुसार
हामी यो दोस्रो क्याटेगोरीको बच्चा हौँ। यो पार्टीको हाम्रो पिताजीलाई हामीले बिदा गर्ने कुरा भनेको घोक्रे ठ्याक लाएर होइन, हामीले उहाँको सेफ एक्जिट, सम्मानजनक एक्जिटको उपाय अहिले नभए वैशाखमा, वैशाखमा नभए असारमा भए पनि सम्मानजनक शेरबहादुर देउवा दाई लगायत हाम्रा अग्रजहरू जो जो बिदा हुन चाहनुहुन्छ, गोपालमान दाई हुनुहुन्छ होला मानौँ, एक्जाम्पल भने तपाईँलाई मैले होइन, अरू कोही चन्द्र दाई अहिले जानुहुन्न
म पनि
तपाईँ त रेसमै
है, चन्द्र दाईलाई त अझै बनाउनै बाँकी छ नि त हामीले।
बनाउने बाँकी छ।
र भोलि हामीले एउटा कल्चर के सिकाउनु पर्ने छ भने तपाईँलाई फेरि म रिमाइन्ड गराउन चाहन्छु, तपाईँ यहीँ उत्तरपट्टि हामीसँग जोडिएको हो, हेर्नुहोस् न ठुलो देश चाइना, त्यस्तो कम्युनिस्ट सिस्टमभित्र त एउटा राष्ट्रपतिले अर्को राष्ट्रपतिलाई कस्तो मजाले एक्जिट दिएको छ पटक पटक होइन, त्यहाँ झगडा देखिँदैन नि, त्यत्रो झगडा भए पनि राष्ट्रपतिहरूलाई एक्जिट पछि मुद्दा लगाएको यस्तो इतिहास छैन अहिलेसम्म, माओको पालादेखि अहिलेसम्म हामीले बुझेनौँ।
हगि त्यो कम्युनिस्टहरूले त त्यो कल्चर अवलम्बन गरेका छन् भने हामी जस्तो।